आजदेखि चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाले आयोजना गरेको मिसन एममा
जय मङ्गोल।
लागि परिरहेका छौँ।
जय मङ्गोल।
यहाँ हाम्रो मिसन एमको संयोजक हुनुहुन्छ भरत राई, साथमा अरू हामी जिल्ला सदस्य साथीहरू छौँ। यता हुनुहुन्छ यहाँ हाम्रो रामविक,
जय मङ्गोल।
यहाँ हाम्रो संयोजक भरत राई, उता हाम्रो ह्याट लाउनु हुने यहाँ हाम्रो प्रेम दाई हुनुहुन्छ जिल्ला
जय मङ्गोल।
जय मङ्गोल।
सदस्य। उता हाम्रो चन्द्र हाङ लेङ्खिम हुनुहुन्छ बुद्ध शान्तिको, उहाँ पनि जिल्ला सदस्य हुनुहुन्छ झापाको। यता हुनुहुन्छ यहाँ हाम्रो बुद्ध हाङ फुरुम्बो।
जय मङ्गोल।
आज चाहिँ हामी झापाको पश्चिम बेल्टतिर जाँदैछौँ। झापाको पश्चिम दक्षिण बेल्टतिर गौरादह नगरपालिकातिरको यात्रा रहेको छ हाम्रो।
जय मङ्गोल।
जय मङ्गोल।
जय मङ्गोल। हाम्रो मिसन जारी छ, जारी।
जय मङ्गोल है हजुर, जय मङ्गोल।
जय मङ्गोल। जय मङ्गोल।
यति बेला चाहिँ हामी झापाको गौरादह नगरपालिका बालुबथानमा छौँ।
हाम्रो मिसन जारी छ।
झापा जिल्लाले आयोजना गरेको मिसन एमलाई सञ्चालन गरिरहनु भएको छ।
जय मङ्गोल।
जय मङ्गोल।
यहाँ हाम्रो मिसन एमको संयोजकज्यूसँग म थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद हजुर, जय मङ्गोल।
तपाईँ यो झापा जिल्लाले आयोजना गरेको मिसन एमको संयोजक हुनुहुन्छ। खास यो कार्यक्रमको विषयमा र यो कार्यक्रमको उद्देश्यबारे थोरै प्रश्न न।
अब यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको बारेमा भन्नुपर्दा अब यो कुनै नयाँ चाहिँ होइन। अब त्यही यो सङ्गठन स्थापना भएदेखि नै नेपालको हरेक क्षेत्रमा चाहिँ मूलवासी मङ्गोलहरूलाई यो सङ्गठनको चाहिँ एउटा सिद्धान्त, भिजनहरू नै अब प्रचार प्रसार गर्दै सङ्गठन विस्तार गरिरहेको समय हो होइन, र गर्दै आएको समय हो। र विशेष गरी अहिले झापा जिल्लाको एउटा गएको बैठकदेखि चाहिँ अब यो झापा जिल्लामा सम्पूर्ण क्षेत्रहरूमा सङ्गठन विस्तार गर्नको लागि, यो मूलवासी मङ्गोलको आवाज पुगाउनको लागि मङ्गोल जागरण अभियान नै लिएर चाहिँ आज हामी आइरहेको छौँ। र विशेष गरी यो गौरदहमा अहिले यतिखेर हामी सबै क्षेत्रमा चाहिँ अब यो गौरदह नगर सभालाई मजबुत बनाउनको लागि गौरदह नगर सभाका साथीहरूसँग हामी सबै मूलवासी मङ्गोलहरू घर दैलोमा आज हामी गइरहेको छौँ। यही नै हो विशेष गरी अहिले चाहिँ।
तपाईँको यो मिसन एमको नाम चाहिँ मङ्गोल जागरण अभियान।
बिल्कुल हजुर।
यो मिसन एमले बोकेको उद्देश्य जुन किसिमले तपाईँले भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापालाई मजबुत बनाउने भनेर, यो मिसन एमले चाहिँ कतिको सफलता हात पार्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले कुनै पनि काम गर्दाखेरि अब होइन, काम गर्दै गर्दाखेरि अब कामै नगरिकन त सफलता हासिल हुने होइन। काम गर्दै गइसकेपछि अब सफलता त हासिल हुन्छै हुन्छ। त्यस्तै अब हामी यसरी खटिरहेको छौँ। यहाँ आज गौरदहका पनि साथीहरूले पनि अब साथ सहयोग दिइरहनु भएको छ। झापा जिल्ला सभाका साथीहरूले पनि साथ सहयोग दिइरहनु भएको छ। आज घर छोडेरै आज चाहिँ सङ्गठन विस्तारको लागि, मूलवासी मङ्गोलहरू जगाउनको लागि नै भनिकन आज हिँडिरहनु भएको छ। पक्कै पनि यो एउटा अभियानले एउटा ठुलै उपलब्धि हासिल हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँहरूको यो मिसन एम पनि चुनावलाई लक्षित गरेर हो?
अब विशेष गरी चुनावलाई लक्षित गरेर विशेष गरी यहाँको मूलवासी मङ्गोलहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पूर्ण कुराहरू बुझ्नु अति नै आवश्यक भएको कारणले गर्दा पहिला अब यहाँको मूलवासी मङ्गोलहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन एउटा बुझाउनका लागि चाहिँ आज हामी लागि परिरहेको छौँ। र यसैभित्र पनि चुनाव पनि पर्दछ होइन, र विशेष गरी भन्नुपर्दा सङ्गठन विस्तारदेखि लिएर सबै कुराहरू यसैभित्र पर्दछ।
हस्, समय र संवादको लागि धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल।